मेरो नानीको मैले अस्तिको दिन खेलाउने अर्डर गरिदिएको थिएँ अनि अहिले आउँदैछ। अनि अहिले बाटैमा छ है कुरियर। मलाई फोन आएको थियो, त्यसले गर्दाखेरि म चाहिँ यहाँ दैलोमा बसिरहेको छु, लिनलाई पर्खिरहेको छु। त्यसलाई आएपछि अनि लिन जानु पर्यो भनेर खोइ आइपुग्नु पो आँटेन है। मेरो नानीहरू चाहिँ अब प्राय अब तपाईँहरूलाई थाहा छँदैछ है, नानीहरू अब खेल्ने सामानहरू नभएकोले गर्दाखेरि के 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 त्यो बोतलहरू बिर्कोहरू लगेर खेलिरहेको हुन्थ्यो। अनि मलाई एक किसिमले अलिकति नराम्रो फिल पनि हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अनलाइनमा 1000 रुपियाँमा 8 थरीको सामान भन्ने जुन अनलाइनमा आइरहेको हुन्थ्यो फेसबुकहरूमा, अनि त्यो सामान चाहिँ मैले नानीलाई अर्डर गरिदिएको छु। अनि 150 रुपियाँ चाहिँ डेलिभरी चार्ज अरे, त्यसले गर्दा 1150मा 8वटा चिज छ। अब के के छ त्यो सामान आएपछि म त्यसलाई खोलेर म सबै देखाउने छु है त। अब कतिखेर आइपुग्छ, मैले भनेको थिएँ 2 बजे 3 बजेतिर आइपुग्नु न भनेर भनेको थिएँ, अहिलेसम्म आइपुगेन। 2 त बज्न आँट्यो, कति बजिसक्यो कोनि, 2 बज्न आँटिसक्यो होला, तर अहिलेसम्म आइपुगेको छैन। अनि म चाहिँ यहाँ दैलोमा पर्खेको पर्खेको छु त्यो कुरियरलाई चाहिँ आइपुग्छ र बोलाउँछ अनि गएर लिएर आउनु पर्यो भनेर है। अनि एक्साइटेड पनि छु, अनि आएपछि देखाउने छु है त। हेर्दै गर्नु होला भिडियो, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अब सामान आएपछि म फेरि भिडियो देखाउने नै छु। फाइनली प्रतीक्षाको फल आइपुग्यो है। पर्खिँदा पर्खिँदा गरेको थिएँ, कुरियर आइपुग्यो र म सामान लिन गइरहेको छु। अनि सामान झिक्दै हुनुहुन्छ उहाँ भाइले, अनि उहाँले मलाई दिँदै हुनुहुन्छ। मैले लिइसकेँ यो सामान। अब यसमा के के छ हामी घरमा गएर फेरि खोलेर हेर्नेछौँ। मैले अब यसको पैसा तिर्नुपर्ने हुन्छ, म पैसा दिन्छु है त, अनि घरमा गएर हेरौँला। फाइनली साथीहरू सामान आइसकेको छ है। यहाँ चाहिँ 8वटा चिज हुनुपर्छ, किनभने यो चाहिँ कम्बो सेट थियो है। अनि 1000 रुपियाँमा कम्बो सेट 8वटा थियो। अब यो खोल्छु ल म, हेरौँ के के छ यहाँनिर है त। फुटाइदिएँ मैले।
नफुटाउनु है, म त कस्तो मजाले
Oh my God, just packing राम्रो छ है, प्याकिङ राम्रो गरिदिएको छ। भित्र सामान कस्तो छ खोइ हौ, कहाँ छ हौ? ठिक छ
त्यो त च्यातिनु
भएन च्यातोमा। बाहिर पनि टेपै टेप है, यहाँ टुप्पामा पनि टेप छ भने यहाँ बिचमा पनि टेप टालिदिएको छ। एकदम राम्रो छ, प्याकिङ राम्रो छ। मैले चाहिँ सोचेको थिएँ कार्टुनमा आउँछ होला भनेर है, तर प्लास्टिकमा आयो।
त्यो त पिचकारी हो क्या हो।
वाह, नानीहरूको क्रिकेट हान्ने क्रिकेट एउटा छ है। 8वटा हुनु पर्यो, 8वटा कम्बो सेट हो यो, 8वटा कम्बो सेट हुनु पर्यो। भाँडाकुटी सेट नानीहरूलाई, मेरो नानीहरूले यस्तो चम्चीहरू अरूले खाएको त चक्लेटको चम्चीहरू लिएर हिँड्थ्यो, त्यही भएर मैले यो अर्डर गरिदिएको है। एकदम राम्रो छ। यो चाहिँ भाँडाकुटी सेट भइगयो। यो डक्टर सेट, यो चाहिँ डक्टर सेट छ है। सुई पनि कत्रो भैँसीले हान्ने सुई जस्तै रहेछ। एउटा दुईटा तिनटा भने वाउ, गाडी गाडी छ।
ल ल डोजर, यो चाहिँ डोजर रहेको छ है एउटा। अनि यो चाहिँ के भन्छ, टिफर छ, डोजरले खनेको माटो यसमा हाल्नलाई। अनि अर्को छ रिमोट कन्ट्रोल कार, यो रिमोट कन्ट्रोल कार छ, यसलाई पनि हामी चलाएर हेर्नेछौँ एकचोटि। कति भयो, 1 2 3 4 5 6वटा भयो भने एउटा स्मल डल, एउटा सानो रहेछ, बेस्ट विसेस लेखेको छ, त्यही राम्रो छ, ठिकै छ नानीहरूको लागि। बल म त ठुलो मान्छेले खेल्ने खाले जस्तो बल देखेको थिएँ, तर यो बल त अर्कै खाले बल रहेछ। यो चाहिँ अलिक कस्तो कस्तो पो लाग्यो त हौ। यो बल हो, कस्तो हो यो बल पनि,
फुलाउनु पर्छ हौ त्यसलाई।
यसलाई कसरी फुलाउनु, पम्प लाउनु पर्छ होला है, यसलाई पम्प लाएर फुलाउनु पर्ने होला। नहुँदो रहेछ, मुखले नहुने रहेछ, त्यसले गर्दाखेरि यो चाहिँ फुटबल भयो है एउटा, दुईटा डोजर, तिनवटा टिफर, अनि एउटा सानो सानो डल, तिन चारवटा भइगयो। अनि यो रिमोट कन्ट्रोल कार 4-5वटा भयो है। अनि यो भाँडाकुटी सेट 6वटा। अनि यो डक्टर सेट है, यो डक्टर सेट पनि रहेको छ, यहाँ खोलेर हेरौँ यसमा के के छ। यो सिजर होला, यसरी काट्ने है अपरेसन गर्दाखेरि। यो चाहिँ के हो फेरि, के हो यो? हस्पिटल
ज्वरो नाप्ने
डक्टर के हो यो? के को टुप्पो झरेको छ है यो, यसको टुप्पो होला यो। ए कानमा लाउने यो, ए यो त हामीले नहुने रहेछ है, हामीले चाहिँ यसरी पनि नभेट्ने रहेछ। यो चाहिँ ठ्याक्कै मुटुको धड्कन चेक गर्ने छोरीको लागि है, एकदम राम्रो।
एउटा एउटा
भने यहाँ चस्मा रहेको छ, एटेरिका चस्मा यस्तो लाउने अनि यस्तो जाँच गर्नु पर्यो नि त होइन, ठिक छ। यो के हो? ए यो यहाँनिर यसरी हेर्ने, यसरी यसरी हेर्ने, माइक्रोस्कोप, अँ गुड।
माइक्रोसफ्ट।
अनि यो चाहिँ अब डक्टरको त्यो के के सामानहरू राख्छ नि। अब यो ट्युचर पनि रहेछ, परेला उखाल्ने, परेला उखाल्ने पनि रहेछ। यहाँ सुई छ अनि यहाँनिर भैँसीलाई हान्ने सुई, कैँची, कैँची। यो के हो? What is this? This is what? अनि यो के हो? 3 4 5 देखाएको छ, के हो यो? ओजन नाप्ने हो कि क्या हो? के हो यो? थाहा छैन। यो सिजर होला पक्कै पनि है, ठिकै छ, राम्रै छ, not bad, राम्रो छ। नानीहरूलाई खेलाउनको लागि एकदम राम्रो छ है। यही सामान चाहिँ हामीले बाहिर किन्नु हो भने एकदम महँगो पर्छ है, तर कम्बो सेटमा अनलाइनबाट एकदम राम्रो, ठिकैको आएको छ, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, राम्रो छ। भने भाँडाकुटी सेटमा के के छ हामी हेरौँ। यो ग्यास चुल्हा भयो, अनि स्ट्रबेरी है, स्ट्रबेरी, डाडु, आमा अन्डा पनि रहेछ, हाँसको अन्डा जत्रै रहेछ अन्डा, सिलिन्डर ठक्कै, प्लेट भइगयो, यो ढक्कनी भइगयो है, यो ढक्कनी यसको होला, ए तावा, ए यसको ढक्कनी यो होइन।
यो बोटुकाको यो, अनि यो के को यसको कलर मिलेन नि त फेरि, जेसुकै होस्। यस्तो यस्तो चिजहरू रहेछ है नानीहरूलाई खेलाउनका लागि। यस्तो भाँचिएछ कि क्या हो यो, कहाँको हो यो, कहाँको भाँचियो हौ यो, पो हो कि क्या हो? ओ भाँचिएछ गाइस, यो त निक्लिएछ भनौँ न, भाँचियो भन्दा निक्लिएको रहेछ यसरी ठ्याक्कै। ठिक छ। जस मेरो छोरीहरू नानीहरू खुसी हुने हो यो देखेपछि।
म हुँदिनँ हुँदिनँ।
सिमरन रिसाउँदैछ, उसलाई 2000 चाहियो अरे, पैसा 1 रुपियाँ नभएको बेलामा होइन, 2000 चाहियो अरे उसलाई लुगा किन्नु पर्ने अरे।
कान्छी छोरीहरूले त के भन्छ सापाटी मागी मागी किनिदिनुहुन्छ।
ए दह्रो खाले रहेछ यो पनि, ब्याट पनि है। सिङ सिङ
त्यो चाहिँ खोलेर पनि देखाउनु।
कान्छी छोरी भनेको कान्छी छोरी हो नि त।
नमिलाउ यो भिडियो हेर्छ अनि कुदेर आउँछ घर।
ए ए खोइ नजिकै सर्ट गरौँ त्यसको। ठ्याक्कै मजाको छ कार पनि है, गाडी पनि सट्टै कुद्छ। यो चाहिँ त्यो खाले परेन छ, यो चाहिँ अलिकति भएछ हौ, खै माथि उठ्दैन यो। यसरी माथि उठाएर अरूभन्दा पनि हामी रिमोट कन्ट्रोललाई हेरौँ है, जस्तो भनेको छ त्यस्तै छ कि छैन हामी एकचोटि चेक गरौँ। रिमोट कन्ट्रोल यो कार रहेको छ है, यसलाई पनि हामी ब्याट्री लगाएर चेक गर्नेछौँ है त। मैले ब्याट्रीहरू ल्याइसकेको छु है, ब्याट्री लगाएर चेक गरौँ कार कस्तो हुन्छ, कुद्छ कि कुद्दैन, अथवा बिग्रेको पठाइदिएको छ कि राम्रै पठाइदिएको छ भन्ने हामी चेक गरौँ है त। ब्याट्री यो ठुलो खाले ब्याट्री लाग्ने रहेछ है। यहाँ कारलाई अन गरौँ है, ठ्याक्कै अन भएछ। तर देख्न सक्नुहुन्छ गाडी बिग्रेको छ कि अब के भयो है, तर थाहा छैन, तर चलिरहेको छैन यो रिमोट कन्ट्रोल कार। यो चाहिँ राम्रो रहेन रहेछ है मेरो विचारमा, चलेन। किन चलेन मलाई थाहा छैन, सायद बिग्रेको पठाइदिएको हो कि त्यो मलाई थाहा भएन है। मेरो पैसा धेर भनेको यसकै लाग्ने हो पैसा, अरू सामानको भन्दा पनि ज्यादा पैसा यसकै लाग्नुपर्ने हो रिमोट कन्ट्रोल भएकोले गर्दाखेरि। मेरो 1150 रुपियाँ लागेको छ, तर यो कार चलिरहेको छैन।
हुँदैन हौ ब्याट्री। यसमा कुन ब्याट्री लाग्छ अब?
यही ब्याट्री हो कि नजिक ल्याउनु त मेरो अनुहार हेरौँ। गाइस यो कार चाहिँ है कुदेन ब्याट्री लाएर पनि, मलाई ठुलो धोका भयो जस्तै छ। कार त ठिकै छ, राम्रै छ हेर्दा, तर किन कुदेन त्यो मलाई पनि थाहा छैन। ए यहाँ पनि ब्याट्री लाग्दो रहेछ नि त, सरी यहाँ पनि ब्याट्री लाग्दो रहेछ है। कारभित्र पनि पो ब्याट्री लाग्दो रहेछ, म त थाहा नै भएन। अब हुन्छ कि हुँदैन थाहा छैन मलाई पनि होइन। ब्याट्री ठुल्ठुलो खाले लाग्ने, मसँग सानो सानो ब्याट्री मात्र ल्याएँ, सायद ठुलो ब्याट्री ल्याउनु पर्छ होला। यो साइजको यो सानो रिमोट ब्याट्री ल्याएँ मैले, यो टिभीको रिमोट ब्याट्री ल्याएँ, त्यसले चाहिँ खुलेन। ल्याउनु त नजिक, सायद यो साइजको ब्याट्री लाग्ने होला यहाँनिर है।
यहाँ पनि ब्याट्री लाग्दो रहेछ, मलाई माफ गर्नु होला, मलाई थाहा भएन है कारमा पनि ब्याट्री लाग्छ कि लाग्दैन भन्ने कुरा। त्यसले गर्दाखेरि अब मेरो पालोमा त अब यस्तो नखेलिकन हुर्किएका मान्छे म है। अहिलेको बच्चाहरूलाई अब के के चाहिन्छ खेल्ने कुराहरू भनेको अब के के हुन्छ थाहा छैन अब हामीलाई, अब त्यही भएर यहाँ पनि कारमा पनि ब्याट्री लाग्दो रहेछ। सायद ब्याट्री लगायो भने कुद्छ होला सायद। म ब्याट्री किनेर चेक गरेर पनि म हजुरलाई यो कार कुदाएर चाहिँ म देखाउने नै छु ल। हुन्छ, भिडियो हेर्दै गर्नु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको प्यारो हाम्रो मौसम फ्यामिली भ्लग इन्टरटेनमेन्टलाई साथ सपोर्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउनेछ र बेल आइकनलाई दबाउनु नबिर्सिनु होला ताकि हामीले हालेको भिडियो चाहिँ तपाईँहरूको माझमा सबभन्दा अगाडि पुगोस् है। त्यसैले गर्दाखेरि बेल आइकनलाई ट्याक्क दबाउनु नबिर्सिनु होला। हस्, धन्यवाद, नमस्ते।